कति बाटो हेर्छ आउनुहुन्छ होला जस्तो लाग्छ, तर आउनुहुन्न कि बुवा। आफन्तहरूले सोध्नुहुन्छ सबैले, बुवा आउनुभयो भनेर सोध्नुहुन्छ, अँ आउनु भएन भन्नुहुन्छ, कहाँ जानुभयो त भनेर सोध्नुहुन्छ, खोइ कहाँ जानुभएको, खोजेको कति खोजिसक्यो भेटेको छैन भन्छु नि। यसो एउटा हाम्रो सेतो कुकुर छ नि त, त्यो कुकुर भुक्दाखेरि बुवा आउनुभयो कि कोही बोल्दा पनि अब बुवा आउनुभयो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने अब कहिले पनि घर छोडेर जानुभएको थिएन नि त बुवाले, अनि सधैँ जानुभयो पनि आउनुहुन्थ्यो कि फर्केर बेलुका टुप्लुक भएर आउनुहुन्थ्यो, योपालि चाहिँ आउनु भएन कि। बुवा नहुँदा शून्य लाग्छ, कस्तो लाग्छ दिनभरि कति। अब बुवा हुँदा त रमाइलो लाग्छ नि त, अब जुन ठुलो मान्छे भएपछि त घरै रमाइलो लाग्छ नि त, जुन बुवा हुनुहुन्न, बुवा नभएपछि त घरै कस्तो हुँदो रहेछ नि। बुवा कहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ अब जसले देख्नु भए पनि सम्पर्कमा ल्याइदिनु भन्छु म। घरमा त्यस्तो झगडा सगडा त केही परेको छैन, किन जानुभयो कसरी निस्किनु भयो त्यो त थाहा भएन। घरमा हुनुहुन्थ्यो, कहिले घर त्यसरी छोडेर जानुहुन्थेन कि, बुवा छोडेर जानुभयो पनि 2-3 दिन अनि घरमा टुप्लुक आइपुग्नुहुन्थ्यो, बेलुका त जहिले आइपुग्नुहुन्थ्यो, त्यसरी कहिले पनि छोडेर जानुभएको थिएन अहिले जस्तो गरेर। खेतबाली सबै गर्नुहुन्थ्यो बुवा हुँदा।
त्यो दिनदेखि खेतमा काम भएको छैन?
अहिले त त्यति काम छैन, अहिले त काम छैन, बुवा हुँदा सबै काम हुन्छ।